प्रिय, आज हामी तीनवटा कुरा हेर्नेछौँ, तीन प्रकारको आत्माको विषयमा। सबैले भन्नुहोस् त आमेन। हामी तीनवटा आत्माको विषयमा हेर्नेछौँ, जुन आत्माहरू चाहिँ डरलाग्दो गरी त्यो हाम्रो विश्वासी जीवनलाई, विश्वासी परिवार, विश्वासी मण्डलीहरूलाई सक्नको लागि शैतानले तयार गरेको तीनवटा स्वभाव भनौँ या आत्माहरू, जोबाट हामी पनि अछुत छैनौँ। हामी पनि कहिलेकाहीँ त्यसको शिकारमा, त्यसको दलदलमा पर्छौँ। तर हामी आज यसको ज्ञान लिनेछौँ, आज परमेश्वरबाट यो वचन सुन्नेछौँ र यो कुराबाट मुक्त हुनेछौँ। आमेन, हालेलुया। ल, वातावरणलाई एकदम ठिक बनाउनु। अब वचन सुन्नेछौँ हामी। हामी एक नम्बरमा हेर्नेछौँ एउटा आत्मा, एउटा स्वभावको विषयमा, यो लापरवाहीको आत्मा। सबैले भन्नुहोस् त, लापरवाहीको आत्मा, लापरवाहीको स्वभाव। जोडले भन्नुहोस् न, लापरवाहीको स्वभाव। अझै जोडले, लापरवाहीको आत्मा। यो बाइबलमा यसको विषयमा विशेष एउटा ठुलो घटना छ, अनि त्यो घटनालाई आज हामी हेर्नेछौँ। प्रिय, बाइबलमा थुप्रो ठाउँमा धेरैजना मानिसहरूले, इभन परमेश्वरका शक्तिशाली मानिसहरूद्वारा पनि भएको छ यो भुल, सामान्य मानिसहरूबाट भएको छ, सिपाहीहरूबाट भएको छ, राजाबाट पनि भएको छ, पुजारीबाट पनि भएको छ, हो, धेरै असल व्यक्तिहरूबाट पनि, धेरै खराब व्यक्तिहरूबाट पनि यो घटना भएको छ। यो कुरामा उनीहरू मुसिएका छन् लापरवाहीमा। उनीहरूले आफ्नो जीवनमा लापरवाही तरिकाले देखाएका छन् कतिवटा व्यवहारहरू, कतिवटा स्वभावहरू, कतिवटा कुराहरूलाई। अनि एउटा कुरा म तपाईँलाई भनिदिउँ, लापरवाहीसँग जिउने मानिसहरूले चाहिँ अरूलाई धेरै अशान्ति दिन्छन्। सुन्नुहोस् है, याद गर्नु है, जो मान्छे धेरै लापरवाही हुन्छ नि हरेक क्षेत्रमा, उसलाई थाहै हुँदैन, किनभने ऊ लापरवाहीमा मस्त हुन्छ, उसलाई ठिकै लाग्छ। चकचके मान्छेलाई चाहिँ ठिकै लाग्छ, मजा आउँछ चकचके गर्नु, तर उसको चकचकले कतिजनालाई चाहिँ चित्त बुझेको हुँदैन, झर्को लागेको हुन्छ, अशान्ति भइसकेको हुन्छ। त्यस्तै नै लापरवाही मानिसहरूको पनि के हुन्छ भने उनीहरूलाई थाहै हुँदैन लापरवाहीको कुराहरू, तर उनीहरूको कारणले उनीहरूसँग सम्बन्धित धेरैजना मान्छेलाई अशान्ति भइरहेको हुन्छ, धेरैजना मान्छेलाई त्यसले अप्ठ्यारो वातावरणमा लगिरहेको हुन्छ। र स्वयं त्यो लापरवाही गर्ने मानिस पनि के हुन्छ भने दरिद्र र नाजुक जीवन जिउनमा बाध्य भइरहेको हुन्छ। सुन्नुहोस् है, लापरवाहीको अति लापरवाही मानिसहरू दरिद्र र नाजुक अनि पीडाले भरिएको जीवन जिउनमा बाध्य भइरहेका हुन्छन्। जस्तै लापरवाही धेरै प्रकारका हुन्छन्, सुन्नुहोस्। जस्तै व्यवहारका कुराहरूमा लापरवाही हुन्छ कतिजनाको, व्यवहार गर्ने कुराहरूमा, लेनदेनको विषयमा लापरवाही, होइन, लिनुमा भन्दा दिनुमा असल छ भन्यो, दियो अनि बिर्स्यो। एउटा त्यो घरिघरि देख्छौँ क्या हामी फेसबुकतिर, ऋण लिने बेला चाहिँ त्यो बिरालो जस्तो म्याउ गर्ने होइन, ऋण दिने बेला चाहिँ बाघ जस्तो घ्वार घ्वार दिन्छु त तेरो, म खाइदिएर भाग्छु भने जस्तै गर्ने। ऋण लिने बेला घरमा 10 पल्ट गएर ढोग्ने होइन, अनि ऋण दिने बेला चाहिँ त्यसको दिन्न बरु के कति चाहिँ भन्दो रहेछ भन्ने किसिमको स्वभावहरू। एक प्रकारले त्यो लेनदेनको व्यवहारलाई म्यानेज गर्न नजानेको, अव्यवहारिक, त्यसलाई भन्छ लापरवाही मानिस। सबैले भन्नुहोस् त हालेलुया। जोडले भन्नुहोस् है हालेलुया। मलाई नै भन्यो नभन्नु होला नि, फेरि मलाई थाहा छैन कसको ऋण छ लेनदेन छ। बाइबलको एउटा ठुलो घटना छ लापरवाहीको नतिजा के छ भनेर। अनि यो कुरामा मुछियो भने नि मानिसहरू साह्रै जीवन दरिद्र हुन्छ अनि अशान्ति र शोकले भरिएको हुन्छ। त्यही कारण मैले तपाईँलाई बताउनै पर्छ। हालेलुया। सुन्नुहोस् है, लेनदेनको कुरामा लापरवाही हुन्छ धेरैजनाको। ठिकसँगले लिने दिने कुरालाई उनीहरूले व्यवस्था गरिरहेका हुन्छन्। ए बिर्सिएछु भन्ने कुराहरू, ए भएन भन्ने कुराहरूको धेरै कुरा लेनदेन भनेपछि बुझ्नुभयो। यो लेनदेनको विषयको लापरवाही पनि के हो भने यसले पनि स्वयं व्यक्तिलाई उसलाई थाहै हुँदैन प्रिय। उसलाई लाग्छ मैले उसलाई छल्दैछु, ढाँट्दैछु, यो मिलाउँदैछु भन्ने, तर त्यो व्यवहारले के गरिरहेको हुन्छ भने स्वयं व्यक्तिलाई हानि गरिरहेको हुन्छ। हालेलुया। अनि अर्को कुरा छ घरायसी कुराहरूमा लापरवाही। घरायसी कुरामा धेरै कतिजनाको लापरवाही गर्ने स्वभाव हुन्छ। घरको व्यवस्थापन, म्यानेजमेन्ट, सरसफाइ होइन, वातावरण, घरमा आउने पाहुनाहरूलाई गर्ने व्यवहार, पाहुनाहरू आउँदाखेरि व्यवस्था, पानी धरी नसोध्ने, होइन, धेरैवटा कुरामा, घरायसी कुरामा पनि कतिजनाको लापरवाही गर्ने स्वभाव हुन्छ। के कता पल्टिरहेको छ, के गिलास कता ढलिरहेछ, घर लाथालिङ्गै देखिरहेछ, यो के हो भने लापरवाही हो यो। अनि यसले कसलाई के गर्यो र मेरै घर त यस्तो भन्ने कतिजनाको स्वभाव हुन्छ। तर घरायसी कुरामा पनि लापरवाही गर्यो भने कहिले आशिषित हुँदै हुँदैन मान्छे। हालेलुया। पानी चाहिँ जरामा हाल्नुपर्छ प्रिय, फुलको थुङ्गामा हालेर हुँदैन। पानी चाहिँ जरामा हाल्नुपर्छ, जराले अनि के गर्छ, सबैतिर पुऱ्याउँछ। कतिजनाको घरायसी थोकहरूमा पनि साह्रो लापरवाही गर्ने व्यवहार हुन्छ, एकदमै डिसब्यालेन्स हुन्छ, ब्यालेन्स नै नभएको जस्तै, लाथालिङ्गै तरिकाको। सरसफाइको कुरामा लापरवाही, अनि आफ्नो कर्तव्यको कुरामा मैले गर्नुपर्ने कर्तव्य, जस्तै छोराछोरीप्रतिको कर्तव्य, परिवारप्रतिको कर्तव्य, अनि धेरैवटा आफूले पाएका जिम्मेवारीहरूतर्फको कर्तव्य, यी कुरामा पनि धेरैपल्ट लापरवाही देखा पर्छन्। जस्तै तपाईँको कतिजनाको कर्तव्य, मेरो कर्तव्य के हो यस सेवकाईप्रति, तपाईँको कर्तव्य के हो, तपाईँको घरप्रति तपाईँको कर्तव्य के हो, कामप्रति तपाईँको कर्तव्य के हो, यी कुराहरूमा लापरवाही देखा पर्यो भने के हुन्छ भने स्वयं व्यक्ति नै दुःख र दरिद्रतामा जाँदै गरेको हुन्छ। हालेलुया। अनि सङ्गतिको कुराहरूमा, परमेश्वर र ईश्वरीय कुराहरूमा पनि लापरवाही हुन्छ प्रिय। एउटा भनाइ छ अङ्ग्रेजीमा, don't play with God भन्छ, परमेश्वरसँग नखेल। त्यो चाहिँ सबैभन्दा महँगो खेल हो, विश्वकपभन्दा पनि महँगो खेल हो। त्यसको मूल्यमा, त्यसको अन्तिम रिजल्ट चाहिँ जहिले परमेश्वरले जित्नुहुन्छ, त्यसको हार जहिले पनि मान्छेले भोग्नुपर्छ, अनि त्यसको हारको नतिजा साह्रै डरलाग्दो हुन्छ। त्यही कारण ईश्वरीय कुराहरूमा लापरवाही, जस्तै प्रार्थनाको कुरामा, परमेश्वरसँग रहने कुरामा, सङ्गतिको व्यवस्थापन म्यानेजमेन्ट, सङ्गति आउने कुरामा, तपाईँको घरमा सङ्गति हुँदाको कुरामा, ईश्वरीय कुराहरूमा सम्बन्धित, परमेश्वरको जनसँगको सम्बन्धको कुरामा, जता पनि ईश्वरीय सम्बन्धको रिलेटेड कुराहरू छ, सम्बन्धित कुराहरू छ, त्यो कुराहरूमा लापरवाहिताले पनि के हुन्छ भने जीवन दरिद्र र नाजुक बन्दै जान्छ। हालेलुया। एकजना व्यक्ति छ बाइबलमा, साह्रै वृद्ध मानिस, लगभग 92 वर्षको उमेर थियो होला लगभग, तर पुजारी, परमेश्वरको मन्दिरको पुजारी, चर्चको पुजारी, एकजना व्यक्तिको विषयमा हामी हेर्नेछौँ। आउनुहोस्, हामी खोल्नेछौँ सबैले आफ्नो बाइबलमा पहिलो शमूएलको किताब 2:22-25 रोशनले माइकमा ठुलो गरी पाठ गर्नुहुन्छ, तपाईँहरूले आफ्नो बाइबलमा हेर्नुहोला। पहिलो शमूएल 2:22-25। हेरौँ सबैले, पहिलो शमूएल 2:22-25। एउटा लापरवाही, परमेश्वरकै जन, तर उसको लापरवाहीले उसलाई जीवनमा के भयो भन्ने कुरा हामी हेर्नेछौँ, अनि उसको जीवनबाट केही कुराहरू हामी सिक्नेछौँ।
यस्तो लेखेको छ, एली अब साह्रै वृद्ध भएका थिए।
पुजारीको नाम चाहिँ हो एली। सबैले भन्नुहोस् त एली। जोडले भन्नुहोस् न एली।
एली।
एली भन्ने पुजारी, जसको अधीनमा शमूएल अगमवक्ता हुर्केका थिए। एली पुजारीको विषयमा हामी हेर्दैछौँ। यहाँ लेखिएको छ, एली अब साह्रै वृद्ध भएका थिए,
र उनको छोराहरूले सारा इजरायलमाथि कस्तो व्यवहार गर्दछन् भनी उनले सुने।
अनि उसको छोराहरू थिए होप्नी र पिनास भन्ने दुईजना थिए, दुईजना छोराहरू थिए। यिनीहरूले अरू मानिसहरूसँग कस्तो खराब व्यवहार गर्छन् यिनका छोराहरूले भनेर बाउ एलीले सुने।
भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूसँग सहवास गरेका कुरा पनि उनले सुने।
परमेश्वरको वेदीका पर पर त्यो भेट हुने पालको छेउछाउमा सेवा गर्ने केही स्त्रीहरूसँग ती दुई छोराहरूले चाहिँ अनैतिक सम्बन्ध राखेको कुरा पनि बाउले सुने।
यसकारण उनले तिनीहरूलाई भने,
अनि बाउले एलीले आफ्ना छोराहरूलाई भने,
तिमीहरू किन यस्तो काम गर्दछौ?
तिमीहरू किन यस्तो काम गर्दछौ?
तिमीहरू दुष्ट व्यवहार गर्दछौ भन्ने कुरा म सबै मानिसहरूका मुखबाट सुन्दैछु।
तिमीहरूले गलत काम गर्दैछौ भन्ने कुरा म अरू मानिसहरूको मुखबाट सुन्दैछु।
होइन मेरो छोरा हो, जे म सुन्दैछु परमप्रभुका मानिसहरूका बीचमा फैलिएको यस्तो कुरा असल छैन।
मेरो छोरा हो, परमेश्वरका मानिसहरूको बिचमा हल्ला पुगिसकेको छ, अनि यस्तो चाहिँ कुरा ठिक होइन।
यदि मानिसले मानिसको विरुद्धमा पाप गर्यो भने परमेश्वरले हस्तक्षेप गर्नुहोला,
यदि मान्छे मान्छे बिचको पाप हो भने परमेश्वरले हस्तक्षेप गरेर क्षमा पनि गर्नुहोला,
तर यदि मानिसले परमेश्वरको विरुद्धमा पाप गर्यो भने त्यसको पक्षमा कसले बोलिदिने?
तर मान्छेले सिधै परमेश्वरको विरुद्धमै पाप गर्यो भने अब कसले बोल्दिने?
यी सबै कुरा सुने तापनि तिनीहरूले आफ्ना पिताका कुरामा ध्यान दिएनन्, किनभने तिनीहरूले मान्ने परमप्रभुको इच्छा थियो।
ती दुई छोराहरूले बाउबाट सुने पनि बाउको कुरामा ध्यान दिएनन्, किनभने दुई छोराहरूको उग्र त्यो व्यवहार लापरवाही भइसकेको कारणले गर्दा परमेश्वरले त्यो दुईजनालाई अब चाहिँ सक्ने नै मार्ने नै इच्छा गरिसक्नु भएको थियो। हालेलुया। होप्नी र पिनास भन्ने यी दुई छोराहरू थिए एलीका। एली चाहिँ पुजारी। सुन्नु चाहिँ म लास्टमा अस्तिको जस्तै माइक घुमाएर सोध्छु 10 जनासँग। होप्नी र पिनाहास भन्ने दुई छोराहरू थिए एली भन्ने अगमवक्ताका, पुजारीका। अनि ती दुई छोराहरूले चाहिँ परमेश्वरको वेदीसँग साह्रै लापरवाही गरेका थिए। परमेश्वरको वेदीमा जब वेदीमा पुजारी कहाँ बलिदान ल्याइन्थ्यो, बलिदान लिएर त्यो पकाउनु पर्थ्यो, मन्दिरमा त्यो मासु पकाउनु पर्थ्यो। अनि त्यो मासु पकाउँदाखेरि पुजारीको भागमा पर्थ्यो केही मासुहरू चाहिँ, त्यो जेमा पकाएको छ, ठुल्ठुला भाँडाहरूमा जेमा पकाएको छ, पुजारीको सेवक आएर त्रिशूल लिएर आएर, सुन्नुहोस्, त्रिशूल लिएर आएर त्रिशूलको यो तिनवटा जुन यतापट्टि भाग हुन्छ, त्रिशूलले त्यो पाक्दै गरेको मासुमा चाहिँ घोच्नु पर्थ्यो। अनि घोचेर त्यो मासुमा जति आउँछ त्यो भागमा त्यो चाहिँ पुजारीको भाग हुन्थ्यो। यसरी खान पर्थ्यो वेदीमा आएको चिजहरूलाई। यसरी एउटा धार्मिक प्रक्रिया थियो। तर दुई छोराहरूले चाहिँ त्यो आएको मासु जो छ, वेदीमा आएका खानेकुराहरू, त्यो माथि पनि नियमभन्दा दायाँ र बायाँ गएर साह्रै लापरवाही गर्छन्। उनीहरूले धम्काउँछन्, हामी अहिले खोसेर भए पनि लान्छौँ, यतिकै दिनुहोस् भनेर दुई छोराहरू बाउको धाकमा, बाउ पुजारी भएको धाकमा दुई छोराहरूले उग्र काम गरिरहेका हुन्छन्। सबै मान्छेको बिचमा फैलिएको हुन्छ। एलीको छोराहरू साह्रै खराब भए, त्यो मन्दिरको पुजारीको छोराहरू चाहिँ साह्रै बिग्रेको, यिनीहरूले यस्तो यस्तो काम गर्छन् भनेर बाउको कानमा पुगेर बाउले भन्छ, छोरा तिमीहरूले यस्तो यस्तो गर्दैछौ, म यस्तो सुन्दैछु, के हो यो भनेर भन्छन्। तर छोराहरूले अति नै उग्र गरिसकेको कारणले परमेश्वरले प्लान गरिसकेको हुन्छ, परमेश्वरले तोकिसकेको हुन्छ, यसलाई अब चाहिँ मार्नै पर्छ भनेर। हालेलुया, हालेलुया। कतिपल्ट के हुन्छ थाहा छ? जब चाहिने भन्दा बढ्ता हुन्छ, उग्र हुन्छ नि कुरा चाहिँ, तब परमेश्वरले त्यतिखेर एउटा डिसिजन लिनुहुन्छ, अब चाहिँ यसलाई यो गर्नै पर्छ भनेर। त्यो कसैले पनि बदल्नै सक्दैन नि, कुनै पनि प्रार्थनाले बदल्नै सक्दैन। परमेश्वरले नै इच्छा गर्नुभयो भने फरक कुरा हो। एलीका छोराहरूमा पनि त्यस्तै भएको थियो। एलीका छोराहरूको पाप परमेश्वरको विरुद्धमा बढेको थियो। उनीहरूले वेदीलाई तुच्छ ठानी लापरवाही गर्थे, सेवा गर्ने स्त्रीहरूसँग सहवास गर्थे। तपाईँलाई म 29 पद पढेर सुनाउँछु। यहाँ लेखिएको छ, किन तिमीहरू मैले आदेश दिएका मेरा वासस्थानको निम्ति बलिदानहरू र भेटीहरूलाई अनादर गर्छौ? तैँले मेरो प्रजा इजरायलले चढाएको सबै बलिदानको असल भागलाई आफ्नो निम्ति राखी किन त तेरा छोराहरूलाई मलाई भन्दा बढी सम्मान गर्छस्? परमेश्वरले एलीलाई भन्दै हुनुहुन्छ, एली तेरा छोराहरूले उग्र गरे, अनि उग्र गरेर जुन परमेश्वरको वेदीको हिस्सा लिएर आउँदैछ तिमीहरूले खाँदैछौ, मलाई भन्दा सम्मान त तैँले आफ्नो छोराहरूलाई पो दिस्, मलाई भन्दा बढ्ता तैँले आफ्नो छोराहरूलाई ध्यान दिस्। अनि यो एलीको सबैभन्दा ठुलो लापरवाही थियो कि आफ्नो छोराहरूले गल्ती गर्दैछन् भन्ने देखिदेखि पनि उसले रोक्न सकेनन्, रोक्नेतर्फ ऊ लागेनन्। सम्झाउँदै थिए किन गरिस् भनिकन। हालेलुया। सम्झाउँदै थिए किन गरिस् भनिकन, तर वास्तवमा एलीले रोक्नु पर्थ्यो त्यो सबै घटनालाई, ती दुई छोराहरूलाई पनिस गर्नु पर्थ्यो, सजाय गर्नु पर्थ्यो। र एलीले गरेनन्। छोराहरू हो दुईटा, 92 वर्ष बुढो, आँखा पनि राम्ररी नदेख्ने, बुढेसकालका दुई छोराहरू, अनि उसले रोक्ने प्रयास गरेनन्। यो एलीको लापरवाही थियो। परमेश्वरको वेदीमा भएको दुर्व्यवहार देखिदेखि पनि एलीले आफ्नो छोराहरूलाई नरोक्नु सबैभन्दा ठुलो लापरवाही थियो। हालेलुया। पहिलो शमूएल 4:12 देखि 18 सम्म त्यहीँ उतापट्टि तपाईँले पल्टाउनु भयो भने त्यहाँ लेखिएको छ, त्यसै दिन रणभूमिबाट आफ्नो लुगा च्यातिएका एउटा बेन्यामिनी टाउकोभरि धुलै धुलो लिएर सिलोमा दौडेर पुग्यो। त्यो आइपुग्दा एली बाटोको छेउमा आफ्नो आसनमा बसेर हेरिरहेका थिए, किनभने परमेश्वरको सन्दुकको कारण उनी साह्रै विचलित भएका थिए। समाचार लिएर त्यो मानिस सहरभित्र पस्यो र जब त्यसले त्यो भएको थियो, जे भएको थियो सबै भन्यो, तब पूर्ण सहरले नै चित्कार गर्यो। जब एलीले त्यो सुने तब उनले भने, यो के को हल्ला खल्ला हो? त्यो मानिस हतार हतार एली कहाँ गयो। एली त्यस बेला 98 रहेछ प्रिय, 92 होइन, 98 वर्ष पुगेका थिए र आँखा देख्दैनथे। तब त्यस मानिसले उनलाई भन्यो, म लडाइँबाट भर्खरै आएको हुँ, आजै म रणभूमिबाट भागेर आएको हुँ। एलीले सोधे, मेरो छोराहरूलाई चाहिँ के भयो त? त्यो समाचार ल्याउने मानिसले जवाफ दियो, इजरायलीहरू पलिस्तीहरूको सामुबाट भागे, सेनामा ठुलो विनाश भएको छ। तपाईँका दुई छोरा होप्नी र पिनाहास मारिए र परमेश्वरको सन्दुक पनि खोसियो। परमेश्वरको सन्दुकको विषयमा सुन्ने बित्तिकै ढोकाको छेउमा भएको आसनबाट एली पछिल्लोतिर लडे र उनको घाँटी भाँचिएर उनी मरे, किनभने उनी वृद्ध र ठुलो शरीरका मानिस थिए। उनी 40 वर्षसम्म इजरायलका अगुवा भएका थिए। सबैले भनौँ हालेलुया, हालेलुया। परमेश्वरको वेदीसँगको लापरवाही जीवनको नतिजा ती दुई छोराहरूले भोग्न पर्यो। युद्धको मैदानमा हार्न पर्यो, मर्न पर्यो र एलीको पनि अन्तिम अवस्थाको मृत्यु सुखद भएन। 40 वर्षसम्म पुजारी काम गरेर अगुवाई गरेका एलीको मृत्यु ढोकाको छेउमा बसिरहेका थिए, त्यहीँबाट बङ्गै लडेर घिच्रो भाँचिएर त्यहीँको त्यहीँ मर्छन्। हालेलुया। परमेश्वरले भन्नुहुन्छ, तैँले मलाई भन्दा बढी आफ्नो छोराहरूलाई सम्मान गरेको छस् भनिकन। सुन्नुहोस् प्रिय, एलीले गरेको लापरवाहीले गर्दा उसको पनि मृत्यु भयो, दुई छोराहरूको पनि मृत्यु भयो। छोराहरूले पाप गरे तर एलीले लापरवाही गरे। धेरैले गरेको गल्तीलाई सुधारिएन भने नि त्यो लापरवाही हुन्छ। अर्थात् परमेश्वरसँग सम्बन्धित कुराहरू मात्रै नभएर अन्य कुराहरूमा पनि यदि मानिस धेरै नै लापरवाही मानिस छ भने नि उसको जीवन सुखमय कहिल्यै हुँदैन, कहिले पनि माथिल्लो लेभलको जीवनै जिउन सक्दैन, जहिले पनि जमिनको मुनिको लेभलको जीवन जिरहेका हुन्छन्। हालेलुया, हालेलुया। एलीले त्यति ध्यान दिएनन् तर लापरवाही गरे, जसको नतिजाले गर्दाखेरि उनको घिच्रो भाँचिएर मर्न पर्यो। सुन्नुहोस्, लापरवाहीको नतिजा घिच्रो भाँचिन्छ प्रिय, बुझ्नुभयो? घिच्रो भाँचेर मरिन पर्यो पुजारी पनि। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, कुनै पनि किसिमको लापरवाही, विशेष गरी ईश्वरीय कुराहरूमाथिको तपाईँको लापरवाही छ भने बन्द गर्नुहोस् आज नै। ईश्वरीय कुराहरू, सेवा सङ्गतिका कुराहरूमाथि तपाईँको लापरवाही छ भने बन्द गर्नुपर्छ। परमेश्वरसँग सम्बन्धित कुराहरूमा लापरवाही देखा परेको छ भने बन्द गर्नुपर्छ। यसले युद्धको मैदानमा तपाईँ हार्नुहुन्छ। एलीका छोराको लागि त्यो युद्धको मैदान चाहिँ तरवार चलाउने थियो, तर आज तपाईँ र मेरो लागि युद्धको मैदान चाहिँ हाम्रो बिजनेस हो। धेरैजना यो युद्धमा जित्न लागि बढेका छन्। तपाईँको पनि बिजनेस छ, अरूको पनि छ, तपाईँ पनि काम गर्नुहुन्छ, अरू पनि गर्छन्। सबैजना रेसमा छन्, भागिरहेका छन् जित्नलाई, सफल हुनलाई, केही पाउनलाई। अनि लापरवाही मानिसहरूले कहिल्यै जित्दैनन्, कहिल्यै सफल हुँदैनन्, कहिल्यै केही पाउँदैनन्। उनीहरूले युद्ध गरिराख्छन्, गरिराख्छन्, पसिना बगाइराख्छन्, युद्ध गरिराख्छन्, पसिना बगाइराख्छन्, तर हात लाग्यो शून्य भइराख्छ। किनभने ती मानिसहरूको लापरवाही, आफ्नो कामप्रतिको लापरवाही, ईश्वरीय कुराहरूप्रतिको लापरवाही, आफ्नो व्यवसायप्रतिको लापरवाहीले गर्दा जहिले पनि प्रिय दरिद्र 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 बनिरहनु परेको हुन्छ। हालेलुया। जुन काम तपाईँ गर्दै हुनुहुन्छ, जुन बिजनेस व्यवसाय गर्दै हुनुहुन्छ, त्यो क्षेत्रमा तपाईँले दिलो ज्यान दिएर गर्नुपर्छ प्रिय, दिलो ज्यान दिएर। यदि त्यो क्षेत्रमा लापरवाही बन्नुभयो भने तपाईँ जस्तो हजारजना हुन्छन् त्यही काम गर्ने, त्यही क्षेत्रमा अघि बढ्ने, उछिन्ने र त्यो युद्ध अर्कैले जित्छ। त्यो क्षेत्रमा पसिना कडाइ मात्र हुन्छ, कहिले सफलता हुँदैन। हालेलुया। त्यही कारण मेरो उत्साह छ प्रिय मण्डली, एलीले लापरवाही गरेर अन्त्यमा घिच्रो भाँचिएर मर्न पर्यो। लापरवाहीको नतिजा मृत्यु र पराजय हो। तपाईहरू जुन क्षेत्रमा हुनुहुन्छ, सेवकाई होस्, काम होस्, व्यवसाय होस्, जुनै काम तपाईँले गर्नुभएको छ त्यो क्षेत्रमा पुरा इमान्दारी साथ बिना लापरवाही तपाईँले गर्नुपर्छ। आमेन। हालेलुया, हालेलुया। तपाईँको घरको क्षेत्रमा, व्यवहारको क्षेत्रमा, पारिवारिक क्षेत्रमा, लेनदेनको कुराहरूमा लापरवाही देखिनु हुँदैन। के भयो र यसलाई जिते, यसलाई मुखैले जिते भनेर जिते भन्ने लाग्छ होला, देख्ने होइन, देख्नु हुनेले देखेको हुन्छन्। अन्त्यमा जित कसको हुन्छ त्यसपछि? लापरवाही मानिसको हुँदैन। हालेलुया। त्यही कारण यो लापरवाहीको स्वभाव कुनै पनि क्षेत्रमा, लापरवाहीको आत्मा, चाहे तपाईँको सङ्गतिको बसाइ, सङ्गतिको आउने काम, सेवा सङ्गति, ईश्वरीय कुरा, परमेश्वरसँग सम्बन्धित कुरा कुनै पनि किन नहोस्, यो लापरवाही यदि हाम्रो जीवनबाट देखिएको छ भने यसलाई बन्द गर्नुपर्छ। तपाईँले कसै आफ्नो प्रिय मानिसको देख्नु भएको छ भने तपाईँले भन्नुपर्छ, लापरवाही अब धेरै भयो, बन्द गर भनिकन। आमेन। प्रिय मानिसलाई, फेरि अरूलाई होइन, नजिकको मान्छेलाई, परको मान्छेलाई गएर पनि तपाईँको लापरवाही धेरै भयो भन्नु भने रिसाउँछ, कुरो बिग्रिन्छ फेरि। तर जसले तपाईँको कुरा सुन्छ, यो मान्छेले निकै लापरवाही छ धेरै कुरामा भने अब तपाईँले भन्नुपर्छ लापरवाही धेरै भयो, यसले तँलाई पनि हानि गर्छ र हामीलाई पनि हानि गर्छ, बन्द गर। आमेन, आमेन। एलीले लापरवाही गरेको कारणले दुई छोरा गुमाएर आफूले पनि घिच्रो भाँचेर मर्न पर्यो। अनि एलीका बुहारी थियो, यो खबर सुन्ने बित्तिकै गर्भवती बुहारी, गर्भवती नानी पाउन आँटेको हुन्छ, खबर सुन्छ, थुचुक्कै भुइँमा बसेर एउटा छोरो जन्माउँछ। अनि छोरोको नाम पनि के राख्छ? इकाबोध भनिकन राख्छ, महिमा छैन भन्यो अरे। छोरो त जन्म्यो, तर ससुरा पनि पुजारी पनि मर्यो, एउटा श्रीमान एउटा अर्को उसको दाजुभाइ पनि मर्यो, केही छैन, महिमा छैन भनेर जन्मिएको त्यो छोरोको नाम पनि इकाबोध भनिकन राखिदिन्छ। यसको अर्थ महिमा छैन। हालेलुया। त्यही कारण प्रिय, कुनै पनि क्षेत्रमा यस घरानाका मानिसहरू लापरवाही मान्छे जस्तै देखा नपरेको होस्। आमेन, आमेन। अब अर्को एउटा छ, सुन्नुहोस्, अर्को एउटा आत्मा, अर्को स्वभाव, त्यो धोका दिने आत्मा, धोका दिने स्वभाव। सबैले भन्नुहोस् त, धोका दिने। धोका दिनेलाई के भनौँ र खै तिमी हाँस मै बाँचोला रोइ चाहिँ नभन्नु फेरि। एउटा स्वभाव छ धोका, छल्ने, धोका दिने, छली होइन तर धोका दिने। हामीले कुनै कुरामाथि वचन दिन्छौँ नि, हामीले प्रतिज्ञा गर्छौँ, हामीले भन्छौँ, हामी ठान्छौँ, आश्वासन दिन्छौँ नि, अनि वचन दिएर पुरा नगर्नु पनि एक प्रकारको धोका हो। तपाईँले कतिजनालाई वचन दिनुभएको छ? तपाईँको घरमा, तपाईँको जीवनमा, तपाईँको व्यवसायमा, तपाईँको परिवारमा, वेरेभर कहाँ कहाँ छन्, तपाईँले यदि वचन दिनुभएको छ भने त्यो सम्झी सम्झी पक्का गर्नुपर्छ। छैन र त्यस्तै पक्का गर्नै पर्ने खालको वचन दिएको होइन भने ठिकै छ, तर वचन दिएर पुरा नगर्नु पनि धोका दिनु हो। धोका दिने स्वभाव हुन्छ एउटा, धोका दिने आत्मा हुन्छ, यो पनि शैतानिक आत्मा हो। पुरा गर्नै पर्ने कर्तव्य छ, तर कर्तव्यदेखि तपाईँ भाग्नुभयो, धोका दिनु हो। तपाईँले गर्नै पर्थ्यो त्यो काम, म गर्दिनँ यस्तो काम भनेर तपाईँले आफ्नो गर्नै पर्ने काम पनि छोडेर जाइदिनु भयो, तपाईँले धोका दिनुभयो। यो शैतानिक आत्मा हो, दुष्ट आत्मा हो। हालेलुया। अनि लालचमा परेर अर्काको हक खोज्नु पनि, अर्काको अधिकार खोज्नु पनि धोका दिनु हो। सुन्नुहोस् है, लालचमा परेर अर्काको अधिकार हक जो पाउनु पर्ने छ त्यो खोज्नु पनि, उसको हिस्सालाई आफूमा ल्याउनु, कुनै पनि चाप्लुसी गरेर के के गरेर गरेर तर उसकै हुनुपर्ने थियो, तर उसले आफू कहाँ ल्यायो। उसले भन्छ हो म त बुद्धिमानी छु, बुद्धिले घुमाएर घुमाएर खाइदिएँ मैले त्यसको। त्यो धोका हो, यो शैतानिक आत्मा हो। त्यही कारण आज अर्काको हक मारेको कारणले धेरैजनाको हक परमेश्वरले मार्नु भएको छ। हालेलुया। लालचमा परेर अर्काको हक खोज्नु पनि धोका हो। जिम्मेवारी पाएर त्यसलाई पुरा नगर्नु, कुनै पनि जिम्मेवारी, चर्चको मात्र होइन, कुनै पनि जिम्मेवारी पाउँछौँ हामी आफ्नो काममा, मालिकबाट दायाँ बायाँ वेरेभर जहाँ जहाँ तपाईँले जिम्मेवारी पाउनुभयो, तपाईँले पुरा गर्नै पर्ने थियो, तर त्यो कुराबाट भागेर जानुभयो भने त्यसलाई पनि दुष्ट आत्मा, धोका दिने आत्मा हो त्यो प्रिय। यो पनि शैतानिक स्पिरिट हो।
जसले धोका दिइराख्छ मान्छेलाई। हालेलुया। मायामा धोका दिनु मात्रै धोका दिनु होइन प्रिय। धेरै जीवनमा हामी धोका दिइरहेका हुन्छौँ धेरै मान्छेलाई। सानो सानो कुरा लाग्छ, तर कतिजनाले आश गरेका हुन्छन्, धोका दिइरहेको हुन्छ। यो शैतानिक आत्मा हो। हामीलाई थाहा छ इतिहासको सबैभन्दा नम्बर 1 धोकेबाज एकजना छ भनी होइन? सबैभन्दा डरलाग्दो धोकेबाज को भन्नुहोस् त? म हो चाहिँ नभन्ने फेरि को? यहुदा इस्करियोत। स्कर्पियो नभन्ने फेरि, यहुदा स्कर्पियो नभन्ने फेरि, यहुदा इस्करियोत। यहुदा चाहिँ येशू ख्रिस्टको चेला थियो प्रिय। अनि यहुदाले चाहिँ येशू ख्रिस्टसँगै 3.5 वर्ष बसेर पनि येशूलाई धोका दियो, आँखामै छारो हालिदियो। त्यही कारण म कहिलेकाहीँ भन्ने गर्छु, बोल्नु है, मजाले बोल्नु है, किन नबोल्ने मान्छे सुनिराख्ने, मनभित्रै राख्ने, घुसघुस गरिरहने मान्छेले चाहिँ ताल पारेर धोका दिन्छन् भनेर। अलिक धेरै बोल्ने मान्छेले पटाङ पुटुङ भनिदिइहाल्छ, गाल पारिदिन्छ, त्यति बोल्दैन, बोलिहाल्छन् होइन। जसले बोल्दै बोल्दैन, बोल्दै बोल्दैन नि एउटा निर्णय ढ्याप्पै गर्छ, धेरैलाई धोका हुन्छ त्यही कुरा। यो मैले आजभन्दा धेरै वर्ष अगाडि भर्खर भर्खर विश्वास हुँदाखेरि यो शब्द सुनेको, घुसघुसेले ताल पार्छ प्यार, ए घुसघुसेले ताल पार्छ, प्यार प्यारेले गाल पार्छ भनेर। अनि यहुदा इस्करियोतले पनि ताल पारेर येशूलाई हाने, वास्तवमा धोका दियो। यो धोकेबाज हो, यो धोकेबाजबाट सिक्ने हो, त्यो स्वभाव नअपनाउने हो हामीले। आमेन। आउनुहोस् यसको चरित्र अलिकति हेरौँ। लुकाको किताब 22 को 1 देखि 6 सम्म छिटो छिटो तपाईँले खोल्नुहोस्, हामीसँग समय थोरै छ, छिटो छिटो सक्नुपर्छ हामीले। लुकाको किताब 22 को 1 देखि 6 सम्म हामी हेर्नेछौँ। एकदम छिटो रोशनले पाठ गरिदिनुहोस्। लुका 22 को 1 देखि 6 सम्म।
अखमिरी रोटीको चाड नजिकै आइपुगेको थियो।
अखिमिरी रोटीको चाड नजिकै आइपुगेको थियो,
यसलाई निस्तार चाड भनिन्छ।
जसलाई निस्तार चाड भनिन्छ।
मुख्य पुजारीहरू र शास्त्रीहरूले उहाँलाई कसरी मारौँ भनी मौका खोज्थे,
अनि पुजारीहरूले, शास्त्रीहरूले येशूलाई अब कसरी मार्ने भनिकन पुरा योजना बनाउँदै थिए, बाटो खोजिरहेका थिए।
तर मानिसहरूदेखि तिनीहरू डराउँथे।
तर मानिसहरूको भिडदेखि डराउँथे, किनभने येशूलाई पछ्याउने भिड धेरै ठुलो थियो।
तब 12 मध्येको एकजना इस्करियोत भनिने यहूदाभित्र शैतान पस्यो।
तब 12 जना चेलाहरूमध्ये एकजना इस्करियोत भनिने यहुदाभित्र शैतान पस्यो।
तिनीहरूका हातमा उहाँलाई कसरी पक्राइदिने भनी मुख्य पुजारीहरू र कप्तानहरू कहाँ गएर त्यसले सल्लाह गर्यो।
शैतान पसेर आफै गएर भन्यो, म तपाईँहरूलाई येशूलाई कसरी पक्राउने भन्ने कुरा सिकाउँछु भनिकन गएर सल्लाह गर्न थाल्छ।
तिनीहरू खुसी भए र त्यसलाई रुपैयाँ दिने कबोल गरे।
तिनीहरू खुसी भएर त्यो यहुदा इस्करियोतलाई चाहिँ 30 चाँदीको सिक्का पैसा दिने उनीहरूले कबुल गरे, बाचा गरे।
त्यो सहमत भयो र भिड नभएको बेलामा उहाँलाई पक्राइदिने अवसर खोज्न लाग्यो।
अनि यहुदा इस्करियोत चाहिँ सहमत भयो, 30 चाँदीको सिक्कामा येशूलाई पक्राइदिने सहमत भयो र भिड नभएको बेलामा सुनसान पारेर रातको समयमा येशूलाई पक्रिने उनीहरूले योजना बनाए। हालेलुया। येशूको नजिकै भएर पनि आँखामा छारै हानेर गयो प्रिय, बुझ्नुभयो? येशूको नजिकै भएर पनि धोका दिएरै गयो। येशूले गरेको सबै काम देखेको थियो। सुन्नुहोस् है, येशू प्रभुले गरेका सबै काम चाहिँ यहुदा इस्करियोतले देखेको थियो। शक्तिशाली कामहरू, यहुदालाई लाजरस जिउँदो पारेको, अन्धालाई देख्ने बनाएको, ठुलो ठुलो काम सबै यहुदा इस्करियोतले देखिरहेको थियो येशूको नजिक बसेर। ऊ चाहिँ मेजर टिमको थियो, मेजर 5 को भने जस्तै 12 मध्येको एक थियो। तर पनि अन्त्यमा लोभमा परेर येशूलाई बेची पठायो। यसलाई चाहिँ येशूलाई बेचेको भन्छ बाइबलले, धोका दिएको भन्छ। हालेलुया। अनि यो धोका दिने स्पिरिट हो, आत्मा हो। धेरैजनाले आफ्नो आफ्नो क्षेत्रमा धेरैवटा कुरालाई धोका दिइरहेका हुन्छन् प्रिय। सुन्नुहोस् है, घरायसी कुरा यसमा पनि त्यही, आफ्नो साहुसँग, आफ्नो कारोबार गर्ने व्यक्तिहरूसँग, आफ्नो आफ्नो पार्टनरसँग, व्यवसायका मानिसहरूसँग कतिजनालाई मानिसहरूले धोका दिइरहेका हुन्छन्।
अनि थाहा छैन अन्त्यमा धोका पाउने चाहिँ उही हो भनिकन। मान्छेलाई त एकछिन धोका दिएर छलिन्छ, तर हुन्छ ला तैँले गरेको जम्मा ब्याजसहित लिई भनिकन। धेरैजनाले अनि ठुल्ठुलो धोकाहरू जीवनमा पाउँछन्, किनभने उनीहरूले काहीँ न काहीँ धोका दिएका थिए। हालेलुया, हालेलुया। प्रेरित 1:18 र 19 हामी छिटो गरिकन हेर्नेछौँ। म तपाईँको लागि पाठ गर्छु, ध्यानसँग सुन्नुहोस् तपाईँहरूले। प्रेरित 1:18 र 19 लेखिएको छ, त्यस मानिसले अधर्मको कमाइबाट एउटा जग्गा किन्यो। भनेको यहूदा इस्करियोतले चाहिँ येशूलाई बेचेको 30 चाँदीको सिक्काले जग्गा किन्यो, धन जोड्यो प्रिय। सुन्नुहोस् है, लालचमा येशूलाई बेचेर के गरेछ? अलिकति बुद्धि त रहेछ योसँग, जग्गा किन्नुपर्छ भविष्यमा काम लाग्छ भन्यो अरे, होइन, अलिकति बढ्छ भाउ भन्यो अरे, खाएर सकेन। यति चाहिँ बुद्धि त्यसले सिकेको रहेछ। तर सुन्नुहोस् फेरि, अधर्मको कमाइ गर्यो, एउटा जग्गा किन्यो त्यसले 30 चाँदीको सिक्कामा। अन्त्यमा प्रिय यहूदा इस्करियोत झुन्डिएर मर्न पर्यो। बुझ्नुभयो? यहूदा इस्करियोत झुन्डिएर मर्नु पर्यो, त्यो पनि उँधोमुन्टो भइकन खस्यो, भुँडी फुटेर खसेर उँधोमुन्टो भइकन खसेर मर्यो। लालचबाट र धोकाबाट आएको धनमा जहिले पनि मृत्यु छ, सर्वनाश छ। परमेश्वरबाट आएको धन यदि हो भने कहिल्यै पनि सर्वनाश र अशान्ति ल्याउँदैन, ग्यारेन्टेड। आज तपाईँले सिक्नुहोस्, सुन्नुहोस् प्रिय, यदि परमेश्वरबाट आएको रुपियाँ पैसा सम्पत्तिहरू हो भने नि शान्ति पनि सँगसँगै आउँछ, म्यानेजमेन्ट पनि सँगसँगै आउँछ, मृत्यु हुँदैन। प्रभुबाट धन सम्पत्ति आयो आयो आयो, त्यसले असिन पसिन के गरौँ कसो गरौँ भो सक्यो, मर्नु कि बाँच्नु हुँदैन। प्रभुबाट आएको धनमा जहिल्यै पनि शान्ति हुन्छ, किनकि परमेश्वरले चटपटे खुवाउनुहुन्न, मिठो पनि त्यहीँ, पिरो पनि त्यहीँ, सबै त्यहीँ भएको। परमेश्वरले सादा स्पष्ट जब आशिष दिनुहुन्छ, शान्तिसहित दिनुहुन्छ उहाँले। आमेन। यसले चाहिँ अधर्मको कमाइले जग्गा किन्यो। सुन्नुहोस्, अधर्मको कमाइ आफ्नो सम्पत्तिमा नजोड्नु, त्यही कारणले प्रिय यसको मूल्य चाहिँ नि डरलाग्दो हुन्छ। अब दुई चारजना आँखा त छल्न सक्छौँ, समाज वरिपरिका साथी यताउता त हामी छलछल गरेर जडाचुटो गर्न सक्छौँ, तर देख्नु हुनेले सबै देखेर नि ला छोरा तैँले जम्मा गरेको यो छल अधर्मको चाहिँ ब्याजसहित लैजा भनेर एक दिन फिर्ता गर्दा चाहिँ मरौँ कि बाँचौँ, वो त मर्नै पर्यो भन्ने दिन अनि हाम्रो जीवनमा देखा पर्छ। सहनै सकिँदैन, किन अधर्मको कमाइ त्यति साह्रो भएको हुन्छ। सुन्नुहोस्, यसले अधर्मको कमाइबाट एउटा जग्गा किन्यो, झुन्डेर मर्यो, किन शान्ति नै भएन। अब यसलाई मर्नु न बाँच्नु भयो, झुन्ड्यो, आत्महत्या गर्यो। आत्महत्या गर्दा पनि प्रिय सजिलै घाँटी यसो झुन्डे पुग्लुक्क मरे त हुन्थ्यो नि, भुँडी सुन्नेर ब्लाङ ब्लङ फुटेर उँधो मुन्टेबाट खसेर मर्न पर्यो। धोकाको अन्त्य चाहिँ जहिले पनि मृत्यु हुन्छ, अधर्मको कमाइ चाहिँ जहिले पनि मृत्यु हुन्छ। हालेलुया, हालेलुया। यो कुरा यरूशलेमका बासिन्दाहरू सबैलाई थाहा भयो। त्यो जग्गाको नाउँ तिनीहरूले आफ्नो भाषामा अखेल्दामा राखियो, अर्थात् रगतको खेत। अधर्मको कमाइबाट किनिएको त्यो खेतको नाम रगतको खेत भनिवरी राखियो। हालेलुया। जसलाई हिब्रू भाषामा अखेल्दामा भनिन्छ। त्यही कारण प्रिय, धोकाबाट जति आर्जे पनि त्यसको अन्त्य एक दिन भयानक हुन्छ। धोका दिनु भनेको चाहिँ पाप गरेर सर्वनाशलाई बोलाउनु हो। त्यही कारण प्रिय, सानो सानो कुरामा पनि 1000-500मा पनि लाख 2 लाखमा पनि आउने भयो भनेर धोका नदिनु, कसैलाई धोका नदिनु। जोसँग तपाईँले धोका दिँदै हुनुहुन्छ भने पनि आजै त्यो चेत हामीमा खुल्नुपर्छ, बुद्धि खुल्नुपर्छ। किनभने धोकाबाट अधर्मको कमाइबाट जे आउँछ नि यसले हाम्रो भुँडी फुटाउँछ प्रिय। मर्नु न बाँच्नुहुन्छ। त्यो सम्पत्ति जब घर भित्रिन्छ त्यसले अशान्ति ल्याउँछ, मार्छ धेरैजनालाई प्रिय। अनि सुसाइड गर्नेतिर लागिन्छ, धेरैवटा प्रब्लमले वरिपरि घेर्छ। पैसा त आउँछ नि, यति अशान्ति लिएर आएको हुन्छ, त्यो पैसाले सर्वनाशमा लैजान्छ। हालेलुया। त्यही कारण धोका दिनु शैतानिक आत्मा हो। भूतात्मा पसेपछि यहूदा इस्करियोतले चाहिँ धोका दिए, आफै गएर म यसुलाई पक्राइदिन्छु कति दिन्छौ भनेर डिल गरे। सुन्नुहोस्, दुष्ट आत्मा पसेपछि धोका दिने कुराहरू हुन्छ। त्यही कारण धोकाको कुराहरूबाट हामी टाढा हुनपर्छ। धोका दिने स्वभाव कुनै पनि क्षेत्रमा छ भने हामी त्यो कुराहरूबाट टाढा हुनपर्छ। आमेन, हालेलुया। किनभने धोका र धोकाबाट कमाइएका यी अधर्मको कमाइबाट, अधर्मबाट हाम्रो निम्ति उधोमुन्टो हुने, भुँडी फुट्ने जस्ता सर्वनाशहरू त्यस्तै शरीरमा देखा पर्दैन, तर मर्नु न बाँच्नुको जिन्दगी बनाइदिन्छ। त्यही कारण धोकाबाजी र अधर्मको कमाई जीवनमा कहिल्यै पनि तपाईँमा नहोस्, नत्र तपाईँको घरबाट शान्ति खोसेर लगिन्छ अनि जीवनमा जहिले पनि अशान्तिको फेस गर्नुपर्छ। राति सुत्दा पनि रुँदै सुत्नुपर्छ यदि धोका दिने स्पिरिटले तपाईँलाई पक्रेको छ भने, धोका दिने कुराबाट तपाईँको घरमा केही कुरा भित्रेको छ भने, धन सम्पत्ति या त्यसले किनेका केही पनि थोकहरू आएको छ भने, तपाईँसँग भएका हातका मोबाइल होस् चाहे हातका घडी, तपाईँका सुन आदि इत्यादि जेसुकै होस्, धोका चाहिँ शैतानिक आत्माको एउटा चलखेल हो। यसले परमेश्वरका जन विश्वासीहरूलाई अशान्तिमा जिन्दगी पारिदिनका निम्ति यसले धोकाको आत्मा लिएर आउँछ। त्यही कारण हामी यो स्पिरिटबाट बच्न पर्छ। आमेन, हालेलुया। धोका दिने स्वभाव र धोका दिने आत्मा यस घराना र यस वचन सुन्ने कोहीमाथि पनि नभएको होस्। आमेन। अर्को एउटा छ प्रिय, सुन्दा उस्तै उस्तै तर अलिकति फरक छ, अलिकति डिफ्रेन्ट हुन्छ यो कुरामा। अर्को एउटा आत्मा स्वभाव छ, त्यो छलीको। सुन्नुहोस् है, छली गर्ने आत्मा, छल गर्ने स्वभाव। मानिसको छल गर्ने स्वभाव भएको कारणले, छली स्वभाव भएको कारणले दरिद्रताबाट कहिल्यै पनि माथि आउँदैनन्, कहिल्यै पनि माथि आउँदैनन्। सङ्घर्ष गर्यो, पसिना काट्यो, फाले, त्यति मात्रै हुन्छ, तर माथिको जीवनमा कहिल्यै पनि जाँदैनन्। अनि यस घरानामा चाहिँ यो स्पिरिटले बास नगरेको होस् र सबैजना माथिल्लो जीवन जिउन्, हामी जिउँ भनिकन आज यो वचन परमेश्वरले हाम्रो आत्मिक र शारीरिक मन्नाको रूपमा दिनुभएको छ। आमेन, आमेन। एउटा आत्मा र स्वभाव हुन्छ, छली गर्ने स्वभाव हुन्छ, छली गर्ने आत्मा हुन्छ। कतिजनाले छलको स्वभावहरू आफ्नो काममा छली गरिरहेका हुन्छन्, आफ्नो काम गर्ने क्षेत्रमा आफ्नो साहुसँग छली गरिरहेका हुन्छन्, आफ्नो पार्टनरसँग व्यवसायमा छली भइरहेको हुन्छ, आफ्नो साझेदारसँग, आफूले व्यवहार गर्नुपर्ने व्यक्तिहरूसँग, आफू जोडिएका मानिसहरूसँग मानिसले छल गरिरहेका हुन्छन्, छली गरिरहेका हुन्छन्। यो पनि एउटा सर्वनाशमा लैजाने शैतानको एउटा ठुलो पासो हो। छली गरेर कसैलाई केही कुरा मिल्यो भने त्यसले पनि सर्वनाशमा लैजान्छ। हालेलुया, हालेलुया। अनि बाइबलमा दुईजना, एउटा श्रीमान र श्रीमती छन्, बुढाबुढी छन्, एक नम्बरको छलीहरू। अघि एक नम्बरको धोकेबाज हेऱ्यौँ, एक नम्बरको लापरवाही हेऱ्यौँ, अब एक नम्बरको छली जोडी पनि हेरौँ। यो दुईजना जोडीहरूले परमेश्वरलाई छली गरेका छन्। हुन त ऊ एक नम्बर होइन, खास दुई नम्बर हो। एक नम्बर त अलिक अगाडि नै थियो। बाइबलमा थुप्रै छन् त्यस्तो एक नम्बरहरू। एकजना श्रीमान र श्रीमतीले परमेश्वरलाई छलेका छन्। प्रिय, आउनुहोस् यो कुरालाई हेर्नेछौँ प्रेरितको किताब 5:1-11 सम्म। यो छली गर्ने पनि शैतानिक आत्मा हो। कसैले छल्दैछ भने जान्नु यसमा भूतात्मा लागेछ, शैतानिक आत्माले यसलाई चलाउँदै रहेछ भनेर। शैतानिक आत्मा लाग्यो भन्ने बित्तिकै ए कपाल फिजाएर हि र हाहा गरेर हुँदैन प्रिय। स्मार्ट पनि शैतान हुन सक्छ। हालेलुया। स्मार्ट तरिकाले, जेन्टल तरिकाले छलेर कसैले शैतानको व्यवहार देखाउन सक्छ। शैतानले त्यसरी प्रयोग गर्छ। अनि यो स्वभाव तपाईँ र ममा छ भने हट्नुपर्छ। कोही तपाईँलाई त्यसरी छल्दैछ भने तपाईँले मुखैमा भन्नुपर्छ, अब बन्द गर, देखियो। हालेलुया। तपाईँलाई छलेको होइन, तर त्यसले अर्कोलाई छल्दैछ भने पनि भनिदिनु, बन्द गर, यसको भरपाई तिर्न नसकेर मर्लास एक दिन, छली काम बन्द गर। सुन्दै हुनुहुन्छ? तपाईँको वरिपरिका मान्छेहरूले कसैलाई छल्दैछ भने भनिदिनु, मैले त छलेको छैन, यसले छल्दैछ, खै के गरेको यो के नभन्नु, बन्द गर, यसको भरपाई तिर नसकेर मर्लास एक दिन, किनकि देख्नु हुनेले सब देखिरहेछ। हालेलुया। एउटा भनाइ छ नि हिन्दीमा प्रिय, होइन, ऊपरवाला जब भी देता देता छप्पड़ फाड़ के, होइन, और लेनेवाला जब भी लेता लेता धोती फाड़ के भन्छ नि। देख्नेवालाले जब लियो भने नि फेरि प्रिय, त्यही कारण वरिपरिका मानिसहरूले छल्दैछन् भने पनि तपाईँले भन्नुपर्छ, बन्द गरे, यसको भरपाई महँगो पर्छ। प्रेरितको किताब 5:1-11 रोशनले छिटो गरिकन पाठ गर्नुहुन्छ, हामी एकदम ध्यानसँग सुन्छौँ।
तर हननिया नाउँको कोही एकजना र तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचे
तर हननिया नाउँका कोही एकजना र तिनकी स्वास्नी सफिराले एक टुक्रा जमिन बेचे,
र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे
त्यसको मोलबाट तिनको पत्नीकै जानकारीमा, पत्नीसँगकै सरसल्लाहमा केही हिस्सा चाहिँ आफूसँगै राखे पैसा,
र केही हिस्सा ल्याएर प्रेरितहरूका चरणमा राखिदिए।
र केही हिस्सा लिएर प्रेरितहरूको चरणमा ल्याई राखिदिए। सुन्नुहोस्, परमेश्वरको वेदीमा यो हननिया र सफीराले एक टुक्रा आफ्नो जमिन बेचे, जमिन बेचेर जति परमेश्वरको भागो ल्याउनु पर्ने थियो त्यति ल्याएनन्। बुढाबुढीले मिलेमतो गरे, लो अब यति धेरै पैसा आयो, यति धेरै त केलाई दिनु पर्यो, यसो अलिकति केही हिस्सा चाहिँ लगेर राख्नुपर्छ प्रभुको वेदीमा। उनीहरूलाई यो योजना बनाए, यो प्लान बनाए। अनि श्रीमान श्रीमतीको मिलेमतोमा एक टुक्रा जमिन बेचेर आफूसँग राखेर केही हिस्सा लगेर प्रेरितहरूको चरणमा राखिदिए।
तर पत्रुसले भने,
अनि पत्रुसले भने, ए हननिया,
ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो?
हालेलुया, परमेश्वरको आत्माले पत्रुसलाई देखाउनुहुन्छ यिनीहरूले केही कुरा छल्दैछ भनेर। अनि पत्रुसले भन्छन्, ए हननिया, परमेश्वरको आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा राखेर केही हिस्सा मात्रै परमेश्वर कहाँ ल्याउने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो?
त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नै थिएन?
त्यो जमिन बिक्री नभइन्जेल के तिम्रो आफ्नै जमिन थिएन र त्यो?
र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र?
के बिक्री भएपछि पनि वास्तवमा तिम्रै अधिकारमा थिएन र?
यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो?
यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो?
तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ।
तिमीले मान्छेलाई होइन तर परमेश्वरलाई नै ढाँटेका छौ।
यो कुरा सुनेर हननिया भुइँमा लडे
अनि यो कुरा सुन्ने बित्तिकै हननिया भुइँमा लडे
र तिनले प्राण त्यागे।
अनि तिनले प्राण त्यागे।
यो सुन्नेहरू सबैमाथि ठुलो डर छायो।
अनि यो घटना सुन्नेहरू सबैमाथि ठुलो डर छायो।
तब जवानहरूले उठेर तिनलाई लुगाले बेरे र बाहिर बोकी लगे
अनि जवानहरूले त्यो मृत शरीरलाई, हननियाको मृत शरीरलाई लुगाले बेरेर बाहिर लगे अनि गाडिदिए।
र गाडिदिए। जे भइसकेको थियो सो थाहा नपाई प्राय 3 घण्टापछि तिनकी पत्नी पनि भित्र आई।
अनि लगभग त्यो घटना घटेको 3 घन्टापछि उसको श्रीमती आयो, तर श्रीमतीलाई केही पनि थाहा थिएन उसको श्रीमान मर्यो भन्ने कुरा।
पत्रुसले त्यसलाई सोधे,
अनि पत्रुसले त्यो श्रीमती सफिरालाई पनि सोधे,
मलाई भन, तिमीहरूले जमिन त्यतिमै बेचेको हो?
सफिरा मलाई भन, के तिमीहरूले जमिन त्यतिमै बेचेका हौ?
अनि त्यसले भनी, ज्यू त्यतिमै।
अनि ज्यू पत्रुस, हामीले त्यतिमै बेचेका हौँ।
तर पत्रुसले त्यसलाई भने,
अनि पत्रुसले सफिरालाई, श्रीमतीलाई पनि भने,
तिमीहरूले प्रभुका आत्माको परीक्षा गर्न कसरी मिलेर मतो गर्यौ?
तिमीहरूले प्रभुको आत्माको परीक्षा गर्न कसरी मिलोमतो गर्यौ?
हेर, तिम्रा पतिलाई गाड्नेहरू ढोकामै छन्
हेर, तिम्रो श्रीमानलाई गाड्नेहरू यहीँ ढोकामै छन्।
र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजानेछन्।
याद गर, यिनीहरूले तिमीलाई पनि बोकेर बाहिर लैजानेछन्।
अनि तुरुन्तै त्यो उनको पाउनेर लडी र प्राण त्याग गरी।
अनि सफिरा श्रीमतीले पनि तुरुन्तै पत्रुसको पाउनेर लडेर उसको पनि त्यहीँ मृत्यु भयो।
जब जवानहरू भित्र आए, त्यसलाई मरिसकेकी देखेर बाहिर बोकेर लगे र त्यसको पतिको नजिकमा गाडिदिए। सारा मण्डलीमाथि र यी कुरा सुन्ने सबैमाथि ठुलो डर छायो।
आमीन। सबैले भनौँ आमीन।
यो घटना हामीले धेरैपल्ट सुनेका छौँ। यो एउटा स्पिरिट हो, यो एउटा आत्मा हो, छल गर्ने आत्मा। सफीरा र हननियाले जमिनको टुक्रा बेचेर परमेश्वरको वेदीमा ल्याउनु पर्ने एकुरेट हिस्सा ल्याएनन्, ठिक हिस्सा ल्याएनन्। र उनीहरूले ढाँटे पनि अर्को कुरा त प्रिय हो, झुट पनि बोले, किनभने झुट शैतान, झुटको पिता शैतान हो। उनीहरूले झुट पनि बोले, होइन होइन हामीले यतिमै बेचेका हौँ, कहाँ त्यस्तो होइन, तपाईँले गलत सुन्नुभयो। तर परमेश्वरको आत्माले पत्रुसलाई अघिबाटै भनेर भनिसकेका थिए कि यिनीहरूले गडबड गर्दैछन्, होइन हामीले ठिकै गरेका छौँ, यति नै हो, यति नै हिस्सा हो। पत्रुसले भन्छन् कसरी तिमीहरूले परमेश्वरको आत्मालाई ढाँट्न सक्छौ? अनि त्यो सुन्ने हननिया श्रीमानको त्यहीँ लड्छ भुक्लुकै, अनि उसको मृत्यु हुन्छ। केही समयपछि श्रीमती आउँछ, उसले पनि भन्छ हो त हामीले त्यतिमै हो भन्छ, किन घटना उसलाई थाहा हुँदैन, त्यो भन्ने नसक्दै उसको पनि मृत्यु त्यहीँ हुन्छ। प्रिय सुन्नुहोस्, छली पनि एउटा डरलाग्दो आत्मा हो हामी विश्वासीहरूलाई ठाउँको ठाउँ मार्नको निम्ति। सुन्नुहोस् है, अहिलेको समयमा छल गरेर कोही पनि बङ्ग लडेर त्यहीँ मर्दैन, किनकि अनुग्रह छ, पश्चाताप गर्ने मौका छ, वचन छ जसले हामीलाई फेरि डोर्याउँछ कि भनेर प्रभुले ठाउँ छोडिदिनुहुन्छ। ठाउँको ठाउँ मर्दैनौँ, तर यति जिन्दगीमा मरेको जस्तै जिन्दगी हुन्छ प्रिय, शान्ति नै हराएको, जहीँ गए पनि ठक्करै ठक्कर भएको, किनभने जीवनमा छलले ठुलो हिस्सा लिएको हुन्छ। हाम्रो हृदयमा छलको क्षेत्र ठुलो हुन्छ, हामी छलिरहेका हुन्छौँ। अनि जसको नतिजा एक वर्ष दुई वर्ष देख्दैन, तर यति पछि भए पनि देख्छ, हाम्रो सन्तानमा भए पनि देख्छ कि कहिल्यै पनि त्यो छल गर्ने व्यक्तिको कारणले कोही पनि आशिषित हुँदैन। यद्यपि मैले छलेर मैले घर र प्रशस्तै धन सम्पत्ति थुपारेँ भने पनि मेरा छोराछोरीलाई त्यो छलको सम्पत्तिले कहिल्यै पुग्दैन, अशान्तिमा लैजान्छ, उल्टै रोगमा लैजान्छ, पीडामा लैजान्छ र मृत्युमा लैजान्छ। त्यही कारण बाइबलले भन्छ परमेश्वरलाई छल्ने कुरा चाहिँ के हो? मृत्युको बाटोलाई रोज्नु हो। हालेलुया। उनीहरूले जति हिस्सा परमेश्वरको वेदीमा लानु पर्थ्यो लगेनन्, छले, मृत्यु भयो। प्रिय, यो परमेश्वरको हिस्साको कुरा भयो, यो भेटी दशांशको कुराहरू भयो, यो एउटा पाटो छ। तर म अर्को पाटोको पनि कुरा गर्दैछु जो तपाईँको कामको क्षेत्रहरू हो, आफ्नो साहुसँग तपाईँले छलेका कुराहरू। होइन होइन मैले यति काम गरेको हो, होइन यति नै गरेको हो, होइन होइन मैले पाउनु पर्ने यति हो, होइन मैले पनि यो गरेको हो। कसैलाई छलेर उसको हिस्सा तपाईँले मार्दै हुनुहुन्छ, उसको हिस्सा खाँदै हुनुहुन्छ, त्यो पनि एउटा छली आत्मा हो जसले मार्छ, ठाउँको ठाउँ मार्छ। त्यसरी शरीरमा मार्दैन, तर सारा जीवनका युद्धहरू आफ्ना क्षेत्रहरूमा मारिदिन्छ अनि मरेको जस्तै हुन्छ। त्यही कारण हाम्रो व्यवसायहरू, हाम्रो घरायसी कुराहरू, हाम्रो आर्थिकहरू, हातमा पैसा त हुन्छ तर मरेको जस्तै हुन्छ प्रिय। तपाईँलाई मैले 1000को नोट दिएँ, 1000को नोटमा हात्ती छैन भने के काम त्यो नोट? त्यो मरेको 1000 भएन। लु 1000 लानुहोस् भने यसो हेऱ्यो हात्ती साथी छैन, स्याल मात्रै छ। छली स्वभावले हामी कहाँ आउँछन् नि जति पनि प्रिय, 1000 जस्तो देखिन्छ तर त्यसले कहिले 1000को काम गर्दैन। त्यही कारण भन्छौँ ए जति गरे पनि पुग्दैन। किन थाहा छ? 1000को नोटबाट हात्ती गुमिसक्यो, छलको स्वभावले हात्ती गुमाइसक्यौँ हामीले, स्याल पो छ त्यहाँ त। अब 1000 लिएर गयो, दुईवटा काम मात्रै बन्छ, अरे बाफ्रे छैन, त्यसको भ्यालु डाउन भयो प्रिय। That's the problem. Hallelujah. बुझ्दै हुनुहुन्छ? अलिक स्पष्ट बुझ्ने भाषामा भनेको। छली गऱ्यौँ हामीले, केही कुरा ल्यायौँ, पुग्दै पुग्दैन प्रिय, किन त्यसको भ्यालु नै हराइसकेको हुन्छ। अस्ति मोदीले 1000 र 500को बन्द गरे जस्तै नोट, मसँग पनि भारू 2500 रुपियाँ थियो, ला के गर्ने गर्ने कसो गर्ने गर्ने, बल्ल बल्ल भारू एकदम मलाई भारू पैसा मनपर्ने प्रिय, एकदम मनपर्ने, अहिले पनि मनपर्छ तर राख्दिनँ अहिले चाहिँ म। भारू पैसा मलाई एकदम मनपर्ने, जहीँदेखि पनि साटेर राख्नुपर्ने, त्यो हाम्रो नेपाली पैसाभन्दा एकदम राम्रो लाग्ने त्यो। 2500 रुपियाँ थियो भारू, के गर्ने गर्ने कसो गर्ने, ला बन्द गर्यो थाहा पनि भएन भन्ने भयो, हे सकिने रहेछ भनेको धन्य एउटा लुगा पसलेले चाहिँ लिँदो रहेछ, हत्ता नपत्ता गएर 2500को लुगा किनेर अनि लगाइयो। हालेलुया।
भ्रष्टाचार गरेर कतिको घरमा यो कोठा जति जति पैसाहरू थियो सब खोलामा देखियो अरे, कति पैसाहरू, करोडौँ अरबौँ पैसाहरू बगाउन पर्यो। किनभने खुलेआम लगेर मेरो पैसा यति सक्यो भन्न पनि पाइएन, भ्रष्टाचार गरेको रहेछ भनेर त्यहीँ पक्राउ, अनि रात बिरात खोल्डा खनेर गाडे, जलाए, खोलामा बगाइदिए, त्यो काम गरे। पैसाको महत्त्व भएन। छल गरेर हाम्रो जीवनमा कुनै पनि कुरा आउँछ भने, हो, परमेश्वरको हिस्सालाई मारेर कुनै पनि कुरा हामीसँग हुन्छ भने त्यसको महत्त्व नि प्रिय पुग्दै पुग्दैन। बुझ्नुभयो? हजारको नोटबाट हात्ती हराए जस्तै प्रिय, त्यो जति छ नि त्यो पनि एकदमै नभए जस्तै नै हुन्छ प्रिय। त्यही कारण बाइबलले भन्छ परमेश्वरको हिस्सा परमेश्वरको वेदीमा इमान्दारसँग ल्याऊ। तपाईँलाई दिइएको 100 रुपियाँको 10 रुपियाँ परमेश्वरको, तपाईँको होइन। नझुक्किनु, झुकेर नखानु, पच्दैन परमेश्वरको पैसा चाहिँ, डाइजेस्ट हुँदैन। परमेश्वर कहाँ ल्याउनु? आमेन, हालेलुया। हामी ल्याउँछौँ प्रिय, परमेश्वरको वेदीमा हाल्छौँ। त्यसले हामीलाई प्रिय 100 रुपियाँमा पनि कहिलेकाहीँ हाम्रो त हजारको हाती जस्तै हुन्छ। 100 रुपियाँ पैसा हुन्छ तर हजारको काम गरे जस्तै हुन्छ, म्यानेजमेन्ट पुग्छ, किनभने परमेश्वरको वेदीमा ट्याकट्याकी पुगेको कारणले गर्दा। आमेन। श्रीमान श्रीमती मिलेर परमेश्वरको हिस्सालाई लुकाउने छल्ने प्रयास गरेर उनीहरूको जीवनमा मृत्यु आयो। आज शारीरिक मृत्यु हुँदैन, मरेर जाँदैनौँ, तर शरीरको विभिन्न क्षेत्रहरूमा, हाम्रो कामको क्षेत्रहरूमा धेरै ठुलो शैतानले प्रहार गर्छ। अनि शैतान आज चाहन्छ कि एउटा विश्वासी दरिद्रतामा मात्रै बाँचोस्, कहिले धनी नहोस् भन्ने शैतान चाहन्छ। दुःखको कुरो शैतान धेरैपल्ट सफल पनि हुन्छ, किनभने हामीले मौका दिन्छौँ र छलेको कारणले गर्दा। हालेलुया। ईश्वरीय कुनै पनि कुरामा छल गर्ने मानिसहरूको पतन निश्चित हुन्छ मेरो प्रिय। त्यही कारण यो छली गर्ने आत्माबाट पनि हामी जोगिन पर्छ। आमेन। छल गर्यो मायाले भनिरहेको छ नि, छल गर्यो मायाले भन्ने त्यो गीत आएको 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 गऱ्यो, त्यो भएर गाइदिइहालेको, अब जाओस् भनेर त्यो गीत। यो छली गर्ने स्वभाव र स्पिरिट शैतानीको, यसले हामीलाई कहिले माथि जान दिँदैन। धोका दिने स्वभाव र आत्मा पनि यसले पनि हामीलाई कहिले बढ्न दिँदैन। अनि लापरवाहीको स्वभावले पनि हामीलाई कहिले बढ्न दिँदैन। यो तीन प्रकारको आत्माबाट हामी सबैजना बचेका हौँ। आमेन, हालेलुया। आउनुहोस् प्रभुलाई ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ।